कृष्ण जन्म अष्टमीको पावन अनि मंगलमय दिनबाट नै छवटा राशि भएका व्यक्तिहरूलाई भगवान श्री कृष्णजीको साक्षात कृपा प्राप्ति हुँदैछ। यिनीहरूमा प्रेममा सफलता प्राप्ति गर्दैछन्, जन्म जन्मान्तरदेखि गरिएका सारा पापहरूबाट निवृत्ति प्राप्ति गर्दैछन् र भगवान शंकरजी र साक्षात भगवान श्री कृष्णको प्रादुर्भावको यो प्रकाट्य दिवसबाट नै छवटा राशि भएका व्यक्तिहरूलाई भने मनोवाञ्छित फल प्राप्ति हुँदैछ। किस्मत बदलिने र भाग्यले साथ दिने विशेष गरेर शुभ योगहरू प्राप्ति हुँदैछ। मित्रवर्गहरू, पूर्ण ब्रह्मस्वरूप भइरहेका भगवानको यो दिनमा प्रकाट्य भएर पृथ्वीमा भएको जुन भूभारलाई हर्नको लागि भगवान श्री कृष्णको अवतार लिनुभएको दिनको यो पावन दिन पनि विशेष गरेर रहेको छ। हजारौं अनि करोडौं वर्षसम्म गरेका एकादशीको व्रतको फल पनि केवल एक दिन भगवान श्री कृष्ण जन्म अष्टमीको व्रत बस्नाले पूर्ण फल प्राप्ति हुने भनेर पनि विशेष गरेर कूर्म पुराणमा पनि यसको वर्णन गरेको पाइने गर्दछ। र त्यसैले जसले यो भाद्र कृष्ण पक्षको अष्टमीको दिन, जसलाई श्री कृष्ण जन्म अष्टमी भनेर भनिन्छ, जुन विक्रम सम्वत 2082 साल श्रावणको 31 गते शनिबारको पावन दिनमा पर्न गइरहेको छ, यो दिन जसले व्रत गर्दछ, भगवानको नाम भज्दछ भने उसको जीवनमा रित्तो भएको काख पनि पूर्ण रूपमा भरिपूर्ण हुन्छ भनेर भनिएको छ। जीवनमा प्राप्ति गर्न नसकेको प्रेममा सफलता पनि प्राप्ति गर्दछ र जसले वैवाहिक सुखहरू, दाम्पत्य सुखहरू प्राप्ति गर्नु भएको छैन, उहाँको जीवनमा पनि एउटा जुन भगवान श्री कृष्णलाई त लीला अवतार पनि भनेर भनिने गर्दछ र हरेक प्रकारका जुन स्त्रीहरूबाट सुख प्राप्ति गर्ने, प्रेममा सफलता प्राप्ति गर्नको लागि अवश्यमेव व्रत बस्नुहोला। यी छवटा राशि भएका व्यक्तिले विशेष गरेर व्रत बसेर भगवानको एउटा प्रसाद ग्रहण गरेर र भगवानको एउटा जुन महात्म्य, भगवानको एउटा कथा श्रवण गरेर भगवानको दर्शन गरेको खण्डमा भने जुन 31 गतेको दिनबाट नै भाग्य अवश्यमेव बेहतर मात्रामा चम्किनेछ। मित्र अनि महानुभावहरू, यो साक्षात केही पनि होइन जसले यो पृथ्वीमा भएको सम्पूर्ण प्रजातिहरू, जीव, जलचर, थलचर जो जति रहेका छन्, यिनीहरूका एउटा जुन अभिभावक अथवा यिनीहरूका एउटा परमपिता स्वरह भगवान श्री कृष्ण प्रादुर्भाव हुनुभएको, साक्षात दर्शन दिनुभएको दिनको रूपमा पनि विशेष गरेर रहेको छ। र यो दिनबाट विशेष गरेर जुन छवटा राशि चम्किनेछन् ती कुन कुन राशि रहेका छन् त ती सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाई यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय नमः, जय श्री कृष्ण जन्म अष्टमी भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा भगवान श्री कृष्णको साक्षात कृपा वर्षिने गर्दछ र जसले एउटा जीवनहरूमा पावर दिने, जीवनहरूमा एउटा अलौकिक शक्ति तुल्य बनाउने जुन भगवान उनै पीताम्बरधारी उनै रहेका छन्, जुन श्री कृष्ण, जसले एउटा बाँसुरीको धुनको कारणले गर्दा सारा गोपिनीहरूलाई आफ्नो लयमा लगाउनु भएको थियो र सारा ती 18 जुन 16,000 गोपिनीहरूको एउटा मनलाई चोर्नु भएको चित्त चोर स्वरूप भगवान हुनुहुन्छ, जसले हाम्रो मनभित्र भएका सारा दुराचार भावनाहरू हरण गरेर लगुन् भन्ने यो चिन्तन गरेर भगवानको एउटा भक्तिमा डुब्नुहोला, भगवानको भजन गाउनुहोला, भगवानको भजनमा दिव्य रूपमा नाच्नुहोला। यो नै सबैभन्दा तपाईँको ठूलो परम सौभाग्य हो। यो सौभाग्य दिन प्राप्ति गर्नको लागि अझै औंला गन्दै जाँदाखेरि 365 दिन लाग्नेछ मित्रवर्गहरू। त्यसैले 365 दिनमा त कहाँ के हुने हो, कसले के देखेको छ र त्यसैले हाम्रो अगाडि यो समय, यो सुखद समय प्राप्ति भएको छ भनेर त्यसैले भगवानको एउटा भक्तिमा डुबुल्की लगाउन र भगवानहरूका ती दिव्य अमृतमय कथाहरूलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउन भने अवश्यमेव नभुल्नुहोला। र म अब ढिला नगरेर म तपाईलाई कुन कुन राशिहरूलाई विशेष शुभ कृपा प्राप्ति हुँदैछ त भगवान जुन श्री कृष्णजीको भन्ने विशेष प्रस्तुतिमा अगाडि अब बढाउँदैछु। जुन पहिलो राशि जुन रहेको छ मेष राशि, मेष राशि भएका व्यक्तिहरूले प्रेममा असफलता भएका व्यक्तिहरूले प्रेममा सफलता प्राप्ति गर्दैछन् यो दिनमा भगवानको सेवा गरेको खण्डमा। र दोस्रो विद्या क्षेत्रहरूलाई पनि एकदम सफल तुल्याउनको लागि भगवान श्री कृष्णको यो व्रत, उपासना, तप, जप, ध्यान, हवन आदि इत्यादि सबैभन्दा महत्त्वपूर्ण भूमिका रहनेछ। मेष राशि भएका व्यक्तिको पनि भाग्य किस्मत भने यो दिन भगवानको सेवा आराधना पूजा गरेको खण्डमा भने भगवानले अवश्यमेव तपाईको आँसु अवश्यमेव पुस्नुहुनेछ। मेष राशि भएका व्यक्तिलाई अत्यन्त लाभकारी सिद्ध हुँदैछ, शुभ फल प्राप्तिको उदय हुँदैछ मित्रवर्गहरू। अब विचार गरौँ दोस्रो जुन राशि रहेको छ वृष राशि। यदि तपाईको पनि वृष राशि हो भने वृष राशि भएका व्यक्तिहरूलाई जीवनमा मातृ सुखहरू प्राप्ति हुँदैछ। जीवनहरूमा जुन आध्यात्मिक चिन्तनहरू गर्न सक्ने एउटा पावरफुल समय र त्यस्तै गरेर भौतिक जगतलाई छोडेर आध्यात्मिक जगतहरूको चिन्तन गर्नको लागि एउटा भाव भक्ति सदैव रहिरहनेछ भने जीवनहरूमा मातृ सुखहरू जीवनहरूमा प्रचुर मात्रामा प्राप्ति भइरहनेछ। धन सम्पत्ति मान भन्ने जस्ता यी तमाम विषयवस्तुहरू तपाईले कमाउने समय रहेको छ अथवा श्रीकृष्णजीको कृपाले ती सबै कुराहरू सबल बन्दै जानेछन्। टुटेका मित्रजनहरू, टाढिएका व्यक्तिहरू पनि अब आफन्तहरू पनि जोडिने समय रहेको छ। तपाईका हराएका ती लाखौं लाख सपनाहरू पनि अब साकार हुँदैछन् अथवा सफलतामा लम्किँदैछन् भन्ने कुराहरूको कुनै पनि दुविधा रहेको छैन। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर भगवान श्रीकृष्णको साक्षात प्रादुर्भाव भएको दिनबाट नै, यो श्रीकृष्ण जन्माष्टमीको दिनबाट नै शुभ आशिष भने अवश्य यो प्राप्ति हुँदैछ। अब विचार गरौं तेस्रो जुन राशि रहेको छ सिंह राशि। सम्झनुहोस्, तपाईको पनि सिंह राशि हो भने तपाईको चेतना, तपाईको यो विचार शुद्ध हुने समय रहेको छ। मैले जीवनमा केही गर्नु पर्दछ भन्ने एउटा अठोट, एउटा आँट अनि त्यो जागर अनि त्यो हिम्मत भने पलाएर जानेछ। भगवान श्रीकृष्णलाई त अब विशेष गरेर राजनीतिज्ञ पनि भनेर भन्न सकिन्छ। राजनीतिज्ञ जान्ने, कूटनीतिज्ञ जान्ने, यी हरेक क्षेत्रहरूमा व्यक्तिहरूलाई अब्बल अनि जुन आत्मबलदेखि लिएर मनोबलहरूको भने उच्च सफलता भने सिंह राशि भएका व्यक्तिहरूले प्राप्ति गर्दैछन्। र यो अन्तर्हृदय, यो हाम्रो बुद्धि विवेक अनि विचारलाई यो कन्ट्रोल गर्ने ठाउँहरूमा भने शुद्ध चेतना, शुद्ध विचार भने प्रवृत्ति अवश्यमेव भगवानको कृपाले प्राप्ति हुँदैछ। सिंह राशिलाई पनि विशेष लाभ प्राप्ति हुँदैछ। मित्रवर्गहरू, भगवान श्रीकृष्णको साक्षात प्रादुर्भाव अथवा साक्षात कृपा प्राप्ति हुँदैछ। अब विचार गरौँ जुन चौथो जुन राशि रहेको छ तुला राशि। तपाईको पनि तुला राशि हो भने सम्झिनुहोस्, भगवानले तपाईको खाली रहेको जेबलाई, खाली रहेको झोलालाई, खाली रहेको यो दिमागलाई भने तपाईका सोचले परिपूर्णता बनाउन सक्नुहुनेछ। हुन त तपाईको एउटा सोच कस्तो रहेको छ त्यसमा भर पर्ने कुरा हो। यदि सही बाटो लिएर सही बाटोमा अगाडि बढ्दै यदि तपाई हुनुहुन्छ र तपाईमा जुन क्यापासिटी छ, तपाईमा जुन वस्तुहरूको क्षमता छ, त्यही क्षेत्रतिर संलग्न भएर तपाई अगाडि बढिरहनु भएको छ भने अवश्यमेव भगवानको कृपाले सबै सफल हुनेछ, सधैँ राम्रो हुनेछ, सधैँ मंगलमय काम भने तुला राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहिरहनेछ भने शिक्षा विद्या अनि राजनीतिक क्षेत्रहरूमा विशेष गरेर तपाईलाई सफल तुल्याउने योगहरू भने विशेष गरेर जुन श्रावणको 31 गतेको दिनबाट विशेष गरेर रहिरहनेछ तुला राशि भएका व्यक्तिहरूलाई पनि। अब जुन अर्को जुन राशि रहेको छ मित्रवर्गहरू, वृश्चिक राशि। यदि तपाईको पनि वृश्चिक राशि हो भने सम्झनुहोस्, तपाईलाई राज्य सुखहरू प्राप्ति हुँदैछ, सन्तान सुखहरू प्राप्ति गर्दैछ, व्यापारहरूबाट पनि लाभ प्राप्ति हुँदैछ, देश देशान्तरका यात्राहरू तपाईका मंगलमय बन्दैछन् भने जहाँ जुन आफ्नो शक्तिलाई प्रयोग गरेर परास्त गर्न नसकिने ठाउँहरूमा केवल बुद्धिको प्रयोग गरेर त्यहाँ जित्न सकिन्छ, हो एउटा त्यस्तै उदाहरणीय व्यक्तिको रूपमा तपाईँ सीमित नभएर तपाईमा एउटा साम दाम दण्ड भेदको प्रयोग गरेर व्यक्तिहरूलाई आफ्नो इच्छा आवश्यकता र उसलाई दण्डित गर्ने कामहरू गर्नको लागि सक्षम हुनुहुनेछ। न्यायाधीश भएका ठूला पदस्थ व्यक्तिहरूलाई भने विशेष गरेर लाभ अनि पद उन्नति हुने योगहरू भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। अनि अन्तिम अनि छैटौं राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई पनि भगवानको श्रीकृष्णको कृपाले भने भाग्यमा नवीनतम परिवर्तन रहनेछ। तपाईको भाग्यले एउटा ठक्कर खाइरहेको भाग्यलाई एउटा विश्रामको स्थान प्राप्ति हुनेछ र तपाईका महिनौदेखि वर्षौंदेखि गरिएका जुन त्याग, तपस्या, बलिदान र त्यस्तै गरेर तपाईका मेहनतहरूले पनि सही मार्गलाई रूपान्तरण गर्न सक्ने, एउटा जागृत गर्न सक्ने एउटा ठाउँ अनि समय अनि अवश्यमेव बनिरहनेछ। त्यसैले यी छवटा राशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव नै भगवान जुन दही खान लागेका शीतलता प्रदान गर्ने एउटा जुन भगवानको कृपा अवश्यमेव रहनेछ, जसले तन मन धन वचनहरूलाई सदैव पवित्रता प्राप्ति गरेर एउटा जुन भगवानको धाममा, भगवानको ज्ञानमा, भगवानको आराधनामा, भगवानको भक्तिमा सदैव लाग्ने समयको विशेष गरेर रूपान्तरित हुने समय रहेको छ भन्दै आज यो विशेष गरेर महत्त्वपूर्ण विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।